प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 15 अगस्ट 2019 तदनुसार 2076 साल श्रावण महिनाको 30 गते बिहिबार। आजको उत्साहको वचन हामीले कलस्सीको पुस्तक 3 अध्यायको 15 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। आज हामी मानिसहरू धेरै नै अशान्तिमा छौँ। हामीलाई कुनै कुराबाट पनि शान्ति मिल्दैन। मानिसहरू शान्ती खोज्न अनि शान्ती पाउनको निम्ति धेरै कुराहरू गर्छन्। आजका मानिसहरू बाहिरबाट जति नै खुसी देखिए तापनि उनीहरूको हृदयमा शान्ती छैन। मानिसहरूले धन सम्पत्ति, मान सम्मान, योग्यता, पढाइ जस्ता विभिन्न भौतिक कुराहरूमा शान्ती खोज्दछन्। यी सब कुराले क्षणिक शान्ती त देला, तर के यो कुराहरू आफैमा नाशवान छन् अनि यो कुराहरूले तपाईलाई अनन्तसम्म शान्ति दिन सक्दैन? अह, सक्दै सक्दैन। तर प्रियहरू, तपाईं र मलाई शान्ति दिने भनेको केवल परमेश्वरको वचनले मात्र हो। तपाईं र मैले जब प्रभु येशूलाई पछ्याउँछौँ भने हाम्रो हृदयमा शान्ति उत्पन्न हुन्छ। येशू शान्तिका परमेश्वर हुनुहुन्छ अनि त्यसै कारण उहाँले तपाईं र मलाई त्यो अनन्तसम्मको शान्ति दिन सक्नुहुन्छ। प्रियहरू, यदि तपाईले ख्रीष्टलाई पछ्याउनुहुन्छ भनेदेखि तपाईको हृदयमा अरू कुरा हुनुहुँदैन। मानिसको हृदयमा हुने नकारात्मक कुराहरू परमेश्वरको वचनद्वारा हटेर जानै पर्छ। तपाईको हृदयमा परमेश्वरको वचन छ भनेदेखि मात्रै तपाईको हृदयमा अरू कुरा आउन सक्दैन। त्यसै कारण तपाईको हृदयमा ख्रीष्टको शान्ति राख्नको निम्ति तपाईं र मैले ख्रीष्टलाई पछ्याएर उहाँको वचनअनुसार जिउनै पर्छ। एफिसीको पुस्तक 4 अध्यायको 3 पदमा यसरी भनिएको छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आजको दिन हाम्रो हृदयमा भएको सबै कुराहरू हटेर शान्ति पाउन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।